ल, सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक नमस्कार, जय श्रमदान पनि भन्न चाहन्छु। विशेष गरेर श्रम संस्कृति पार्टी 1 नम्बर प्रदेश कमिटीको विस्तारित बैठक 2083 भदौ 1 र 2 गते धरान 16को किराँत याक्खा चुम्मा भवनमा बसेको बैठकद्वारा तपसिल बमोजिमका विभिन्न निर्णयहरू तथा कार्ययोजनाहरू चाहिँ सर्वसम्मतले पारित गरियो। 1 नम्बरमा चाहिँ छ, 1 नम्बर प्रदेश विस्तार स्तरीय देशकै होचो भूभाग झापाको केचनादेखि विश्वकै सर्वोच्च शिखर सगरमाथासम्म श्रम संस्कृती पार्टी विस्तार तथा हातेमालो कार्यक्रम यही कार्तिक महिनादेखि सुरु गर्ने निर्णय गरियो। 2मा छ, देशको अन्य अमुक पार्टी राष्ट्रिय पार्टीका 1 नम्बर प्रदेश स्तरीय नेता तथा कार्यकर्ताज्यूहरूलाई चाहिँ यहाँहरूको पार्टीमा जुन हैसियत छ त्यही हैसियत श्रम संस्कृति पार्टीभित्र पनि दिइनेछ, तर जनप्रतिनिधिको लागि भने निजको चाल चलन आचरण बुझी अगाडि बढाइनेछ भनी पार्टी प्रवेशको लागि समेत आह्वान गरिएको छ। 3मा छ, 2087को सङ्घीय निर्वाचनमा पार्टीले बहुमतको सिट हासिल गर्ने र श्रमपिता माननीय हर्क साम्पाङज्यूलाई देशको कार्यकारी प्रधानमन्त्री बनाउने निर्णय गरिएको छ। त्यसै गरेर 4मा छ, स्थानीय निर्वाचनमा 1 नम्बर प्रदेशको मातहतमा 1157 वडा, 88 गाउँपालिका, 46 नगरपालिका र 2 उपमहानगरपालिका र 1 महानगरपालिका गरी 137वटै स्थानमा पार्टी विस्तारसँगै मजबुत बनाउनका साथै 1 नम्बर प्रदेशमा बहुमतको सरकार गठन गर्ने रणनीतिको साथ पार्टी अघि बढेको छ। त्यसै गरेर हामीले विभिन्न विभागहरू पनि गठन गरेका छौँ। प्रमुख विभागहरू म तपाईँहरूलाई बताउन चाहन्छु। जुन चाहिँ सङ्गठन विभाग प्रमुख, उहाँको सङ्गठन विभाग प्रमुखको जिम्मा चाहिँ हामीले लाक्पा तामाङज्यूलाई दिएका छौँ। त्यसै गरी 2मा प्रशिक्षण विभाग प्रमुखमा चाहिँ सुभाष घिमिरे हुनुहुन्छ र 3मा अनुशासन विभाग प्रमुखमा चाहिँ मोहन छिलिङ हुनुहुन्छ भने 4मा युवा तथा खेलकुद विभाग प्रमुखमा निशान राई हुनुहुन्छ। त्यसै गरी 5मा श्रम विभाग प्रमुखमा धन वानेम लिम्बू हुनुहुन्छ भने 6मा महिला विभाग प्रमुखमा चाहिँ मनिता राई हुनुहुन्छ। साथै जिल्ला सचिवालय क्षेत्रीय इन्चार्ज तथा सह इन्चार्जको समेत विस्तारित बैठकले टुङ्गो लगाएको छ। यही रह्यो हजुर, विभिन्न विषयहरूमा हामीले छलफलहरू गरेका छौँ। योभन्दा बाहेक धेरै कुराहरू उठेको छ, धेरै प्रश्नहरू उठेको छ। यो विषयमा पनि हामीले छलफल बहस गरेर चाहिँ बैठक टुङ्ग्याएका छौँ, विस्तारित बैठकहरू।
अब के हामीले सोध्ने खुलेको अब यता
खुल्यो हजुर, केही छ भने
के भन्नु छैन।
उहाँको रहेन, केही छ?
मेरो अहिले केही छैन।
तपाईँ चाहिँ यस्तो बताउनु न, तपाईँको 3 दिने कार्यक्रम थियो होइन,
2-3 भन्ने कुरो आएको थियो, तर 1 2 के गरियो। पहिलो दिन भनेको जिल्लाको हरेक गतिविधि सुन्ने र केन्द्रबाट के उहाँहरूबाट प्रशिक्षण जस्तै उहाँहरूबाट केही एन्सरहरू उत्तरहरू दिने काम गरियो। दोस्रो दिन भनेको चाहिँ हाम्रोमा के गरियो भन्दाखेरि प्रदेशको मात्रै छलफल अन्तर्क्रिया भनौँ न। हामीले चाहिँ प्रदेशमा के जिम्मेवारी पदमा बसेर के गर्ने अब छलफल गरियो विशेष गरेर। र त्यही दिन नै हामीले तेस्रो दिनमा चाहिँ हामीले यो सचिवलाई हाम्रो केही मन्त्रालयहरू जिम्मेवारी कामको बाँडफाँड गर्ने भन्ने कुरो आएको थियो, तर हाम्रो सदर अध्यक्षज्यूको उपस्थित नहुने भएको हुँदा त्यही दिन नै हामीले टुङ्गाइयो।
जिल्लाबाट पनि प्रतिनिधिहरू सबैजना आउनु भएको थियो होइन, केन्द्रीय स्तरको प्रदेश एक भरिको केन्द्र जिल्ला स्थानीय के अरे 3 लेयरको तपाईँहरू चाहिँ भेट भएको थियो होइन।
हजुर, 14वटा।
विशेष गरेर जिल्लाका प्रतिनिधिहरूले के समस्या उठाउनु भयो, उहाँहरूको आफ्नो आफ्नो जिल्लाको चाहिँ के आयो मुख्य समस्याहरू चाहिँ?
उहाँ मुख्य समस्या भन्दा पनि उहाँहरूले वैशाखदेखि यता वैशाखदेखि यता उहाँहरूले श्रम संस्कृति पार्टीमा गरेका गतिविधिहरू अर्थात् विकासका पूर्वाधारहरू, घर बनाउने, तपाईँको घर बनाएको अनि बाटोघाटो बनाएको, श्रमदान समस्याहरू त्यसो केही दर्शाउनु भएन।
समस्याहरू चाहिँ भनेको
उहाँहरूले चाहिँ आफूले गरेको गतिविधिहरू मात्रै ल्याउनु भएको छ, समस्याहरूमा खासै त्यस्तो आएन।
ठिकै छ, हजुरको परिचय दिनु न।
नमस्कार, म प्रणाम राई, 5 थर, अहिले प्रदेशको कोष अध्यक्ष।
सदस्य हुनुहुन्छ। यता हजुर प्रचार विभाग प्रमुख नयन्द्र चम्लिङ हुनुहुन्छ।
हजुर हजुर,
यहाँ पार्टीमा कहिलेबाट प्रवेश गर्नुभएको थियो?
म चुनावभन्दा अगाडिदेखि आएको छु, पार्टीमा काम गरिरहेको छु निरन्तर रूपमा।
सङ्घीय चुनावभन्दा अगाडि।
हजुर हजुर,
ठिकै छ। अब प्रश्नहरू त अध्यक्षलाई गर्नुपर्ने हो, अध्यक्ष अब ले फाल्टै बस्छु भन्नुभएको छ होइन।
हो हो हो। आजको प्रश्न हामीले विषयवस्तु अन्तर्गत गएर प्रश्न गरिदिनु भयो भने सहज हुने थियो भन्ने चाहिँ मलाई लागेको
ठिकै छ। अब एउटा प्रश्न मात्रै गर्छु, त्यो पछि साथीले गर्नु होला।
छ। एकदम।
यहाँनिर तपाईँहरूको यो 3 दिने विस्तारित बैठकमा भएका कुराहरू सामान्य यो हामीले पढ्यौँ, हातमा पनि दिनुभएको छ।
हो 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 हो
अब यो हेर्दाखेरि सरसर्ती हेर्दाखेरि नयाँ भन्ने र पुरानो भन्ने चाहिँ के हो त? यो त पुरानो भन्दाखेरि नै अति पुरानो खालको कुराहरू मात्रै तपाईँले यहाँ लिएर आउनुभयो। तपाईँहरूको पार्टीको नाम श्रम संस्कृती पार्टी, मूल मन्त्र श्रम। श्रम भनेपछि केही कुरा उत्पादनतिर जानुपर्ने हुन्थ्यो होला होइन। तपाईँहरू पार्टीले प्रदेश एकले चाहिँ प्रदेशभित्र चाहिँ अब के के गर्ने त? अब रोजगारको सिर्जना कसरी गर्ने होइन, रोजगार कसरी दिने, उत्पादन कसरी गर्ने, पार्टीकै कुरा गर्ने हो भने पार्टीलाई आर्थिक रूपमा चाहिँ बलियो कसरी बनाउने भन्ने किसिमको त केही पनि आएन। यो त अब पुरानै पुरातन शैलीकै मात्रै आयो, मलाई त्यस्तो लाग्यो है। त्यस्तो नहुन सक्ला, किन यस्तो कुराहरू आयो?
यो हजुरले जुन व्याख्या विश्लेषण खोजिराख्नु भएको छ मसँग होइन, यसको सही उत्तर चाहिँ यहाँ हामीले 5 नम्बरमा विभाग दिएको छौँ कि होइन, श्रम विभाग होइन।
हजुर हजुर,
श्रम विभागले चाहिँ हरेक हजुरको प्रश्नको उत्तर चाहिँ जवाफ चाहिँ दिन्छ। किन भन्दाखेरि श्रम विभागले गर्ने काम भनेको श्रम मात्रै होइन, ढुङ्गा बोक्नु मात्रै होइन कि ढुङ्गा माटो मात्रै बोक्नु होइन। उहाँले चाहिँ श्रमलाई चाहिँ उत्पादनतिर लैजाने, उत्पादनमुखी बनाउने, अनि श्रमलाई चाहिँ रोजगारीमुखी बनाउने होइन। देशको जति पनि अहिले यतिखेर 3 करोड नेपालीमा युवाहरू त विदेश होइन, 80 लाखभन्दा नेपाली धेरै विदेश गइरहेका छन्। उनीहरूलाई रोजगारी श्रमबाटै दिन सकिन्छ भन्ने हाम्रो हेतुको अनुसार श्रम विभाग हामीले खोलेका छौँ। र
त्यो भित्र के के मोडलहरू?
श्रम विभागभित्रको मोडलहरू धेरै खालका छन्, धेरै प्रकारहरूको छ, तर हामीले यहाँ सरस्वती हजुरहरूलाई दियौँ होइन। र जुन प्रश्न गरिराख्नु भएको छ यसलाई म स्पष्ट गराउन चाहेँ। श्रमभित्रको मोडलहरू मैले अलिकति बताएँ होइन। श्रम विभागभित्र श्रमलाई उत्पादनमा लैजाने, रोजगारीमुखी बनाउने होइन, र यो श्रमलाई चाहिँ विश्वव्यापी बनाउने कि जस्तै अब एउटा सामूहिक कृषि खेतीको एउटा उदाहरण दिन्छु म। गाउँमा यतिखेर धेरै जग्गा जमिनहरू बाँझै छ। तपाईँहरूको गाउँमा के कस्तो छ? मेरो गाउँको कुरा गरौँ, पुरै गाउँ विस्थापित भएर गाउँको जति पनि एक दुई पैसा कमाउनेहरू सहर केन्द्रित भए होइन, उहाँहरूको घर जग्गाहरू सबै बाँझो छ। हो, त्यस्तो बाँझोहरूमा खेती एउटा सामूहिक कृषि गऱ्यौँ भने होइन, त्यसबाट पनि केही उत्पादन गर्न सकियो र केही रूपमा रोजगारीहरू दिन सकियो। यस्तो यस्तो धेरै कुराहरू छ, धेरै प्रकारहरू आउँछ र यो श्रम विभाग प्रमुखले बिस्तारै उहाँले ल्याउनुहुन्छ।
ल, एउटा अन्तिम प्रश्न गर्न चाहिँ फेरि पनि यो 3 नम्बरमा अनुशासन विभाग प्रमुखमा मोहन छिलिङ भनेर राख्नु भएको छ।
हजुर हजुर हजुर,
यो तपाईँहरूको प्रदेश 1 को कुनै पनि पार्टी अध्यक्षदेखि लिएर सदस्य जो जो हुनुहुन्छ विभिन्न तह तब्कामा
प्रदेश स्तरीय
अब प्रदेश स्तरीय उहाँहरूलाई कुनै पनि किसिमको मान्यौँ कारवाही गर्नु पर्यो भने, नपरोस् होइन, तर गर्नु पर्यो भने तपाईँहरूलाई पार्टी अध्यक्षले सोध्नुहुन्छ र
त्यो होइन,
तपाईँहरूले सिफारिस गर्नु पर्यो होला नि त।
त्यो होइन, यस्तो छ, एउटा अनुशासन विभागले ठ्याक्कै कारवाही गर्ने भन्ने हुँदैन कि एउटा कुरा
आजसम्मको अभ्यास त त्यस्तो देखिएको छैन। त्यसको अर्थ के गर्छ तपाईँहरूले? होइन, मतलब यस्तो हो भनेर रिपोर्ट त बनाउनु पर्यो होला नि त।
एउटा अनुशासन विभागले कारवाही गर्ने भन्ने होइन, न्यायिक समिति भन्ने पनि हुन्छ। न्यायिक समिति चाहिँ कतिखेर बन्छ भन्दा जहाँ सङ्गठनमा समस्या पर्छ त्यतिखेर न्यायिक समिति खडा हुन्छ।
त्यो बन्छ बन्छ,
न्यायिक समिति चाहिँ जब त्यहाँ अनुसन्धान हुन्छ, अनुसन्धानबाट पारित भइसकेको कुरा चाहिँ अनि अनुशासन विभागले चाहिँ कारवाही गर्ने हो।
हो हो हो,
तर वडा हामी जुन यो चाहिँ जिल्ला प्रदेश स्तरीय भएको कारणले गर्दा प्रदेशले चाहिँ रेफर गर्छ फेरि केन्द्रलाई, बुझ्यौँ भन।
त्यही त भनेको, रेफर गर्नु परेन। अब अहिलेसम्म हेरेर देखिरहेछौँ होइन, यो अलिकति यो चाहिँ यस्तोहरू बनाइराख्नुको औचित्य त्यति देखिँदैन क्या।
होइन,
म मान्यौ पब्लिकले कसैले सुन्दैछ भने उहाँलाई कुरा बुझाइदिनु न।
कुरा यस्तो, कुरा खास के भन्दाखेरि यतिखेर सङ्गठन क्याडरमा गइसकेको अवस्था छैन, बुझ्नु भएन त? सङ्गठन च्यानफमा गइसकेको अवस्था छैन। सङ्गठनलाई हामीले बिस्तारै मास बेसबाट क्याडर बेसतिर लाँदैछौँ होइन। क्याडरबाट अनि च्यानफमा जान्छ सङ्गठन। जब च्यानफमा गइसकेपछि अनि च्यानफ बाई काम हुन्छ। तर यतिखेर चाहिँ टोटली भार चाहिँ हाम्रो श्रमपिता माननीय हर्क साम्पाङले मात्रै बोक्नु परिरहेको अवस्था छ। तर त्यो बोझलाई चाहिँ अब हामीले बिस्तारै च्यानफ वाइज क्याडर वाइज चाहिँ हामीले त्यो बोझलाई हल्का हल्का गर्दै अनि लास्टको स्थितिमा उहाँलाई चाहिँ त्यो जति पनि समस्याहरू छ नि, समस्याको केन्द्रबिन्दु मात्रै उहाँलाई पुर्याउने र बाँकी समस्याहरू चाहिँ तलबाट हल हल गर्दै लैजाने भन्ने चाहिँ एउटा नीति हो। त्यस अनुसार बनेको यो विभाग हो, बुझ्नु भएन कि त?
ल ठिक छ, भोलि कुरा अब यति बेला अब अनुशासन विभाग बनिसकेको छ होइन, अघि नै कुरा आयो, थोरै कुरा भनौँ। त्यहाँनिर अब कुनै कारवाही गर्नुपर्ने हो भने एउटा अर्कै खालको न्यायिक समिति भन्छ, न्यायिक समितिले अनुशासन सुन्नु न, सुन्नु न, मैले भन्दैछु न्यायिक समिति तत्काल गठन हुन्छ र त्यसले चाहिँ यो अनुशासन विभागलाई रेफर गर्छ, अनुशासन विभागले फेरि
न्यायिक समिति बन्छ, जहाँ समस्या पर्छ त्यहाँ न्यायिक समिति तत्काल गठन हुन्छ, बन्छ। रेफर मात्रै नभएर त्यहाँ अध्ययन गर्छ, अनुसन्धान गर्छ, अनि त्यसपछि रेफर गर्ने हो।
गर्छ। सुन्नु न, त्यहाँ सुन्नु न, त्यहाँपछि यो अनुसन्धान विभागले भनौँ न केन्द्रमा पठाउँछ।
हो
भोलि तपाईँहरूको यो कुराहरू केही नसोधिकन तपाईँको पार्टी अध्यक्षले कुनै प्रदेश सदस्यलाई कारवाही भयो, तपाईँलाई नसोधिकन नबुझिकन भने त्यति बेला के गर्नुहुन्छ?
त्यो विषयवस्तुहरूमा हामीले धेरै छलफल गरेका छौँ, बहस गरेका छौँ। यस्तो यदि भइहाल्यो भने के गर्ने भन्ने कुराहरू पनि उठेको थियो होइन। तर कुरा के छ भन्दाखेरि नि यो नितान्तै एउटा नयाँ धार, नयाँ विचार, नयाँ सिद्धान्त होइन, नयाँ राजनीतिक परिवेशमा हुर्किएको एउटा नयाँ पार्टी हो। भर्खर योले चाहिँ मुना दिँदैछ क्या, 2-3 पाते हुँदैछ भर्खर। त्यही भएको कारणले गर्दा सबै कुरा यहाँबाट ठ्याक्कै आउँछ। सबै कुरा यहाँ अब 70-80 वर्ष पुगेको नेपाली काङ्ग्रेसबाट त आइसकेको छैन, एमालेबाट त आएको छैन, माओवादीबाट त आएन भनेपछि अब यहाँबाट ठ्याक्कै सबै कुरा ठ्याक्कै 3 पाते आइहाल्छ भन्ने कुरा होइन। अहिले यतिखेर भर्खर मुना छ, बिस्तारै यसले पलाउँदै जाँदैछ, पक्रिँदै जाँदैछ। र सुधारको काम हजुरले भन्नुभयो, यो कुरा हामीले नउठाएको होइन। बैठकमा व्यापक रूपमा यो कुरा छलफल भएको थियो, बहस भएको थियो। ड्याङ्गै माथिबाट भयो भने के गर्ने, एउटै स्टाटसमा भइदियो भने के गर्ने भन्ने कुराहरू बहस पनि भएको थियो, छलफल पनि भएको थियो। यो कुराहरूले हामी बिस्तारै सुल्झाउँदै लान्छौँ।
ल साथीहरू के छ?
मैले दुईवटा कुरा राखेँ हजुरहरूलाई।
हजुर।
हजुरहरूको विधानमा स्पष्ट उल्लेख छ, पार्टी सभापति अथवा अध्यक्ष उत्तराधिकारी चाहिँ अविच्छिन्न हुन्छ भनिएको छ। त्यहाँ चाहिँ बिचमा कुनै पनि अधिवेशनहरूको उल्लेख छैन। अविच्छिन्न भनेको निरन्तर। अनि एउटा तपाईँहरू अहिले प्रदेशको स्तरीय भेला हो यो, यसमा तपाईँहरूको सभापति अध्यक्ष हुनुहुन्छ, उहाँ पनि चाहिँ अध्यक्ष रहँदा पनि केन्द्रीय सदस्य सोसरा हुने भनिएको छ कि त्यो चाहिँ कसरी कामहरू बाँड्नुहुन्छ कि सोसरा हुने भनिएको छ विधानमा।
केन्द्रीय सदस्य ससरा होइन, यस्तो हो। प्रदेश अध्यक्ष भनेको जहिले पनि प्रदेश अध्यक्ष भनेको चाहिँ के हुन्छ भन्दाखेरि केन्द्रकै एउटा पार्ट हो के, केन्द्रीय सदस्य नै हो होइन। ऊ केन्द्रीय सदस्य स्वर नै हुन्छ। जस्तै 7वटा प्रदेश छ एक नम्बर प्रदेशमा होइन, 7वटा प्रदेशको प्रदेश अध्यक्षहरू जो जो हुनुहुन्छ नि उहाँहरू चाहिँ पदेना सदस्य भन्छ होइन। खास चाहिँ पदेना सदस्य भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको होला। पदेना सदस्य भनेको चाहिँ केन्द्रको हरेक मिटिङहरूमा उहाँ चाहिँ उपस्थिति हुन सक्नुहुन्छ त्यो। र अब जुन अविच्छिन्नको कुरा गर्नुभयो होइन, हरेक कुरा अविच्छिन्न हुँदैन, तर यो केन्द्रीकृत कुरा भएको कारणले गर्दा यो केन्द्रले जवाफ दिनुपर्छ, मैले जवाफ दिने कुरा होइन होला जस्तो मलाई लाग्यो। हजुर।
मैले कहाँ जोड्नु खोजेँ भने केन्द्रको त्यो खालको जुन अविच्छिन्न प्रमुख हुने भनिसकेपछि प्रदेशको पनि त हुन्छ विधान अनुसार, अनि प्रदेशको चाहिँ के होला भन्ने
होइन, त्यो चाहिँ जुन प्रदेशले एउटा मैले अघि भनिहालेँ होइन, पदेनाको कुरा छ, त्यो पदेनाको त्यही हिसाबले अगाडि जान्छ।
केही छ साथी?
हजुर
यो एउटा मेरो नि सर, यो अन्य चाहिँ पार्टीहरूबाट चाहिँ जुन हैसियत छ अब त्यही हैसियतमा भित्राउने भन्नुभएको छ।
हजुर।
अब तपाईँहरूको त यहाँ हलबाट निर्वाचित कमिटी होला
हो हो हो
अनि विधान अनुसारको बडी बन्यो होला, कार्यकारिणी पदाधिकारीहरू।
हो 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 हो
अब कुनै एउटा पार्टीको उपाध्यक्ष, सचिव अथवा चाहिँ कोषाध्यक्षहरू आयो भने तपाईँहरू कसरी मिलाउनुहुन्छ कि यहाँ त त्यही हैसियतमा राख्ने भन्नुभएको छ।
हो
विधान के फेरि प्रदेशको विधानको त्यो मतलब व्यवस्थालाई चेन्ज गर्नुहुन्छ कि त्यो चाहिँ अलिक जस्तो देखिँदैन।
होइन, त्यो
तिन चारवटा पार्टीबाटै एउटै चाहिँ पदको मान्छे आयो भने त्यही पद सङ्ख्या बढाउँदै जाने भयो।
होइन, त्यो के छ भन्दाखेरि अहिले हाम्रो रिक्त पदहरू पनि छ, कति रिक्त पदहरू छ, जस्तै उपाध्यक्षको रिक्त पद छ होइन, सहकोषाध्यक्षको रिक्त पद छ, अनि सहसचिवहरूको जस्तो रिक्त पदहरू धेरै छन् होइन। त्यसमा हामी समावेश गर्दै लाने हो। र कति कुराहरू चाहिँ के भन्छ भने, के पनि हुन्छ भने दक्षताको आधारमा त्यहाँ तल लास्टमा मात्रै हेर्नु होला होइन, निजको चाहिँ आचरण, चालचलन र दक्षताको आधारमा
अनि यो त जनप्रतिनिधिको लागि भन्नुभएको समितिको लागि भन्नुभएको छैन, हैसियत त्यही हैसियतमा भित्राउने
यसमा यो पनि लागू, अनि यो पनि लागू र दक्षताको आधारमा उहाँहरूलाई चाहिँ होइन, उहाँहरूलाई चाहिँ पार्टीमा प्रवेश गराउँदै उहाँहरूलाई ठाउँ दिनेछ।
यो। अनि यो आचरण छ नि, यो देशको चालचलन आचरण भन्ने कुरा छ, यसमा चाहिँ पछिल्लो समय जस्तो तपाईँहरूको पार्टीकै केन्द्रीय सदस्य पक्राउ पर्नुभयो, त्यहाँ चाहिँ राष्ट्रिय सेवा प्रहरीमाथि हातपात भएको सन्दर्भमा, त्यस पछाडि अहिले फेरि केन्द्रीय सदस्य र नगर सहसचिवको चाहिँ स्क्यान्डल आएको छ बजारमा।
हजुर हजुर।
केही दिन अगाडि चाहिँ विभिन्न जिल्लाको दुईजनालाई यहाँ सञ्चारकर्मी, महिला सञ्चारकर्मीमाथि जथाभावी बोलेको, गालीगलोच गरेको सन्दर्भमा ल्याएर माफी मगाएको छ इलाकामा। तपाईँहरूको पार्टीमा चाहिँ यो खालको अलिकति अराजक गतिविधि, अलिक गैर राजनीतिक चरित्र, गाली गलौजको कुराहरू एकदमै बढिरहेको देखिन्छ कि नयाँ भनिएका पार्टीहरूले चाहिँ गाली गलौज गर्नेहरूलाई होइन, पार्टीका क्याडर हो चाहे नेताहरूको त यो गतिविधि नै बाहिर आइसक्यो।
हो हो।
यो यसले चाहिँ तपाईँहरूको पार्टीको छवि, नैतिकतामाथि, नैतिक आचरणहरूको सन्दर्भमा त्यसलाई नियन्त्रण तपाईँहरूले कसरी गर्नुहुन्छ? यो त नियन्त्रण भइरहेको देखिँदैन।
पहिलो कुरा त यो अब मैले अघि पनि भने तपाईँहरूलाई होइन, एक त यो केन्द्रीय समस्याको, केन्द्रीय समितिको समस्या होला होइन, जति पनि तपाईँले कुरा उठाउनुभयो प्रदेश स्तरीय नभएको कारणले गर्दा यो कुरामा म धेरै बोल्न चाहिनँ। तर अर्को एउटा कुरा चाहिँ के पनि हुन्छ भन्दाखेरि यो चाहिँ नितान्तै व्यक्तिगत कुरा हो होइन। पार्टीमा चाहिँ आएर कोसँग के गर्छ, कोसँग के गर्छ, कोसँग कहाँ जान्छ, कोसँग कहाँ घुम्छ होइन, त्यो नितान्तै उहाँहरूको व्यक्तिगत कुरा, त्यो व्यक्तिगत कुरा यहाँ नल्याउँ होला होइन, ल्याउन हाम्रो उचित छैन। किन भन्दाखेरि त्यो व्यक्तिगत त्यो चालचलन आचरण भन्नुको तात्पर्य चाहिँ के भन्दाखेरि उहाँले देशको अहितको कामहरू चाहिँ कतै गरेको छ कि होइन, राष्ट्रघाती कामहरू कतै गरेका छ कि, त्यस्तो व्यक्तिहरूलाई चाहिँ पार्टीमा प्रवेश गराइँदैन र उहाँहरूलाई कुनै पनि पदहरू दिइँदैन र उहाँहरूलाई चाहिँ जनप्रतिनिधि पनि बनाइँदैन भन्नु खोजेको हो।
र होइन, यहाँ चालचलन, चालचलन आचरण भनिएर पनि यहाँ
र उहाँहरूको व्यक्तिगत आचरणहरू हुन्छ नि, अघि तपाईँले भन्नुभयो केन्द्रीय सदस्यहरूको यस्तो यस्तो कुराहरू आएको छ बाहिर भिडियोहरू सामाजिक सञ्जालतिर भन्नु खोज्नुभयो, त्यो आशयले बोल्नुभयो। र कति कुराहरू व्यक्तिगत पनि हुन्छ होइन, व्यक्तिगत कुराहरूलाई हामीले बोल्ने कुरा रहेन, रहे त रहेन। र पार्टीले उहाँहरूलाई त्यो काम गर्नुहोस् है भनेर कतै अराउ खटाउ पनि गरेको हुँदैन र प्रशिक्षण पनि दिएको हुँदैन त्यस्तो कुराहरूमा। हामी त नीति र सिद्धान्त विचारलाई अगाडि बढाएर अघि बढ्ने मान्छे हो होइन, कार्यकर्ता हो, श्रमदाता हो। हामी त पार्टीको सिद्धान्तलाई मान्छौँ, विचारलाई मान्छौँ, विधि र विधानलाई मानेर अगाडि बढ्छौँ। तर उहाँहरूले व्यक्तिगत रूपमा हरेक काम हरेक हत्कण्ड मचाउनुहुन्छ भने त्यो उहाँहरूको समस्याको कुरा हो नि त।
होइन, पार्टीले चाहिँ त्यसकोलाई नियन्त्रण के गर्दै हुनुहुन्छ?
त्यस्तोलाई नियन्त्रण व्यक्तिगत, नितान्तै व्यक्तिगत कुरा। अब रातको 10 बजे उठेर को कहाँ जान्छ भन्ने कुरा त पार्टीलाई थाहा हुँदैन, हुन्छ त हुँदैन। तर पार्टीको आचरण र अहितमा काम गर्छ भने उहाँहरूलाई कारवाही हुन्छ होइन। त्यसको लागि नि अघि चाहिँ नि यहाँ चाहिँ हामीले चाहिँ नि यहाँ विभाग छुट्याएको छौँ, अनुशासन विभाग होइन, त्यसले हेर्छ, अनुसन्धान गर्छ, न्यायिक समिति गठन हुन्छ, न्यायिक समितिले चाहिँ नि अध्ययन गर्छ, त्यस पश्चात केन्द्र समितिको कुरा जाने हो, केन्द्रले जे गर्छ त्यसलाई चाहिँ मान्नुपर्ने अवस्था आउँछ।
अघि हुन त हाम्रो विज्ञानजीले पनि कुरा उठाउनु भएको यो पार्टी चाहिँ नितान्त एउटा व्यक्ति अथवा तपाईँको केन्द्रीय अध्यक्षज्यूको चाहिँ उहाँलाई जे मन लाग्यो त्यो अनुसारको मात्रै निर्णय गरेर अगाडि बढ्छ।
हजुर हजुर हजुर।
तपाईँले जति विधि विधानको कुरा गरे पनि, नीतिको र प्रक्रियाको कुरा गरे पनि त्यो चाहिँ त्यो अनुसार पार्टी चलिरहेको छैन। खालि हर्क साम्याङले जे चाह्यो, जे गर्न खोज्यो त्यो मात्रै भइरहेछ भनेर आम रूपमा टिका टिप्पणीहरू भइरहेछ।
ल, त्यो विषय चाहिँ मैले अघि पनि ठ्याक्कै बताएको थिएँ हजुरलाई। पार्टी यतिखेर ठ्याक्कै चाहिँ क्याडर बेसमा गइ नसकेको अवस्था होइन, ठ्याक्कै पार्टीको एउटा चाहिँ रूप रेखा नबनिसकेको अवस्था छ होइन। त्यो अवस्थामा चाहिँ अहिले पार्टी चाहिँ कसले हाँक्नु पर्यो भन्दाखेरि पार्टीको प्रमुखले नै हाँक्नु पर्यो नि त। हरेक कुराहरू, हरेक निर्णयहरू सानो निर्णयदेखि लिएर ठुलो निर्णय कसले गर्नु पर्यो भन्दा पार्टी प्रमुखले नै गर्नु परेको अवस्था छ नि त। तर त्यसलाई बिस्तारै मैले अघि भने बिस्तारै हामीले क्याडरमा लाँदैछौँ, च्यानफमा लाँदैछौँ, सिस्टम वाइज लाँदैछौँ, विधि र विधान नीति र चाहिँ नीतिमा चाहिँ हामीले पार्टीलाई लाँदैछौँ, विस्तारित गर्दैछौँ कि अगाडि बढाइरहेको छौँ। त्यो भइसकेपछि फेरि सबै कुरा एकैजनाले गर्नुपर्छ भन्ने हुँदैन। अहिले हामी त्यहाँसम्म नपुगेको कारणले गर्दा हामीले चाहिँ त्यस्तो अब एउटा भाव आइरहेछ, त्यो खालको हजुरले उठाएको प्रश्नको जस्तो भाव आइरहेछ, तर त्यो नितान्त रूपमा चाहिँ होइन, फेरि त्यो सर्वेसर्वा चाहिँ होइन। हस् त, तपाईँहरूले चाहिँ नि प्रदेश 1 को विस्तारित बैठकको विषयमा केही जान्ने र मैले पनि केही बुझाउने चाहिँ चेष्टा गरेँ र यहाँहरूले सहयोग गर्नुभयो। यहाँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
Thank you so much.